ओ के हो टेस्ट? फ्री बियरबाट सुरु भएको हाम्रो आजको एडभेन्चरले हामीलाई ले शेर्पा फार्मर्स मार्केटसम्म ल्यायो। अब हेरौँ यहाँ के के फुड एक्सप्लोर गर्न पाइन्छ। हेलो, आज हामी आइसकेको छौँ धनीहरूको हाट बजारमा। I mean to say ले शेर्पामा फार्मर्स मार्केटमा आएको छौँ होइन।
यस।
सो फार्मर्स मार्केट चाहिँ यहाँनिर कता रे? यो चाहिँ कहाँ रे यो ठाउँको नाम?
यो पानी पोखरी, यो गन, यो एक नम्बर गन भन्छ, त्यसको बिचमा पर्दो रहेछ।
सो let's go. हामी चाहिँ ले शेर्पामा चाहिँ के के खानाहरू चाहिँ हुँदो रहेछ भनेर चाहिँ एक्सप्लोर गर्छौँ।
हेरौँ के के छ।
अनि फार्मर्स मार्केट भनेपछि चाहिँ यहाँनिर अर्ग्यानिक खानाहरू कसरी आउँछ, के हो कस्तो हो भन्ने कुरा चाहिँ हामी एक्सप्लोर गर्छौँ है। ल let's go. Entry पनि कता कताबाट भयो। हो यहाँनिर चाहिँ यति बियर रहेछ अनि यति बियरको चाहिँ टेस्टिङ रहेछ। हामी टेस्टिङ गर्न जाँदैछौँ। पहिला सुरु चाहिँ फ्रीको प्रोडक्ट खाँदैछौँ है।
बडा हरामी हो।
केटाहरू गर।
यो चाहिँ टेस्टिङ हो। यो चाहिँ यति बियर नयाँ आएको हो कि क्या हो यो? ए हो, ल बिहान बिहानै बियर टेस्टिङ। यो चाहिँ कुन चाहिँ कसले निकालेको यो प्रिमियम नेपालकै प्रोडक्ट हो कि?
कति पर्सेन्ट एल्कोहल बहिनी? 5.2 रहेछ है।
ल सो हामी टेस्टिङ गर्दैछौँ यति बियर 5% रे दाइ। ओ के हो टेस्ट खतरा छ त।
यो युज हुन्छ, यो चाहिँ फेरि पर्चेस गर्नु।
कस्तो छ टेस्ट? क्या टेस्ट बवाल छ है। कस्तो रहेछ दाइ? ए दाइले त टेस्टै गर्नु भएन त।
म कहाँ म टेस्ट गरेर यार, ल यार।
होइन होला।
ल यार।
अब के हो त्यो यार, खतरा खतरा चिज पाउँछ क्या। बेरी रहेछ नि त्यो त, ब्ल्याकबेरी कस्तो खतरा रहेछ त्यो ब्ल्याकबेरी।
के हो र?
ब्ल्याकबेरी यो कति कति ग्राम हुन्छ यो?
बेरी छ।
200 ग्राम हुन्छ।
200 ग्रामको? ल बेरिज। यो चाहिँ ब्ल्याकबेरी किम्बु भन्छ हो।
किम्बु।
कस्तो रहेछ?
बेला हुन्छ नि ल। किम्बुले भन्छ क्या यसलाई।
अमिलो छ?
अमिलो छ पाएँ।
खाने बेला जस्तै। ए यो चाहिँ पाक थाई हो? ए कुन चाहिँ? यो पपाया सलाद हो? ए यो म्याङ्गो स्टिक राइस। सबै थाई फुड होइन यो? यो ट्राई गर्ने?
के छ?
पाक थाई, पाक थाई होइन? यो गरिदिनु न एकवटा। राइस नुडल हो रे दाइ।
चिकन
चिकन गरिदिनु।
राइस।
नुडल्स भन्ने छ त यार, राइस नुडल्स भनेपछि त अनि।
त्यो त पास्ता टाइपको हो त है?
अँ थोरै राखिदिनु ल।
Thank you.
Thai noodles खानु पऱ्यो नि आज फर्स्ट टाइम खान आँटेको थाई।
ल चाहे ल।
पाक थाई भनेपछि नि यो थाई हो नि त, थाई नुडल्स हो नि त दाइ। सो यो चाहिँ पाक थाई नुडल्स हो यो हाम्रो चाहिँ होइन। थाई फुड आज हामी थाई खानु पऱ्यो होइन।
400.
मिठो छ पाक थाई नुडल्स।
Thank you.
Peanut अझै राखेको छ। पिनट अझै राखेँ।
पिनट मन पर्छ नि त।
चाउमिन रे पाक थाई नुडल्स हो।
थाई नुडल्स। त्यस नुडल्स मन पराउनु ठिकै हुन्छ।
ठिक छ त, यो स्पाइसी मिक्स गर न, कस्तो रहेछ? मिठो छ? दाइलाई मन पर्दैन क्या नुडल्स, त्यही भएर।
त्यो होइन, अलिक यो क्याटेगोरीमा परेन कि।
आउट अफ क्याटेगोरीमा
आउट अफ क्याटेगोरी चाहिँ त्यो तर मिठै छ टेस्ट।
स्पाइसी पनि अर्कै खालको रहेछ है यो है।
नेपालीमा ठुलो मोमो, टिबेटनमा छिमे मोमो, चाइनिजमा ताको।
सप ओनरले चाहिँ एक्सप्लेन गर्नुभयो हामीलाई। सो हामीले चाहिँ ठुलो मोमो नै भन्यो। यहाँभित्र चाहिँ पुरा पोर्कको किमा हुन्छ। नेपालीमा ठुलो मोमो रे, तपाईँ मुखमा अट्दैन दाइ।
ए कहाँ छ? आउँदा आउँदा।
ल दाइ।
च्याप्प।
ठिक्क भएछ।
म पनि नअट्ने यार, मिठो छ मोमो।
यो चाहिँ सिँगै खान नसकेर चाहिँ दाइले यहाँनिर काट्दै हुनुहुन्छ, पिस गरेर चाहिँ खाने चाहिँ ट्राई गर्दै हुनुहुन्छ। हेरौँ कस्तो हुँदो रहेछ। दाइले चाहिँ धेरै टाइम लगाउनु भयो एउटा मोमो काट्नको लागि। एनिवेज हेरौँ अब कस्तो हुन्छ।
हँ?
यो खाएपछि यो पनि खानुपर्छ क्या, यो चाहिँ अमिलो अमिलो हुन्छ क्या। बहिनी भाइ चाहिँ क्या बाहिर अनुहारै देख्दैन कहिले पनि क्या खाएको क्या।
यस्तो के अरे त्यो अस्तिको गगल्स त्यस्तो साइड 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 भगाइदिने बेला होला जस्तो भएर क्या।
के कस्तो अलिकति चिसो भइसक्यो जस्तो फिल भयो क्या आज चाहिँ।
मिठो छ यार, मिठो छ।
अनि यो खाएपछि यो खानुपर्छ नि त, यो फेरि अनि बवाल हुन्छ नि त, कि पिकल हो नि त यो, हामीले बनाउने जस्तै पिकल हो क्या त, अमिलो अमिलो हुन्छ।
के चिसो हो त।
अट्ने रहेछ नि त मुखमा। मुखमा त अट्दैन नि।
अटिसक्यो।
अटाउँछ।
यत्तिको त दिनै पऱ्यो नि दाइ।
दिनै पऱ्यो नि। कस्तो छ विनोद भाइ टेस्ट?
ए बबाल।
बवाल छ है।
हल्का चिसो चिसो भएको जस्तो फिल भइरहेछ। एनिवेज, तर मिठो छ।
अलिक तातो तातो भएपछि मिठो हुन्छ होइन?
ओए हामीले थाई नुडल्स र त्यसपछि लिएर ठुलो मोमो ट्राई गरिसकेपछि एराउन्ड हामी पुरै मार्केटहरू घुमिरहेको थियौँ। अनि यहाँनिर विभिन्न फुडहरूको स्टलहरू रहेको थियो, त्यही माथि यहाँनिर अर्ग्यानिक भेजिटेबलहरू पनि थियो। सो हामीले चाहिँ यहाँ फुडहरू एक्सप्लोर गरिरहेको थियौँ, त्यही माथि हामीले नेवारी खाजा सेटहरू पनि देखिरहेको थियौँ। सो हाम्रो चाहिँ एकदमै एक्साइटेड थियो अनि क्राउड is insane होइन, एकदमै बवाल थियो। अनि हामी अरू खानाहरू एक्सप्लोर गर्नतिर लागिरहेको छ। हेरौँ नेक्स्ट फुड के हुन्छ। पोर्क सेकुवा पनि रहेछ यहाँनिर चाहिँ। सो हामी चाहिँ अब लेस पोर्क सेकुवा ट्राई गर्दैछौँ।
ट्याक्क त अगाइसक्यो क्या।
द्याट दाइ अगायो भन्छ यार, यतिमा अगायो भन्छ यार, थ्याट।
मलाई भात खाइ मात्र आउने हो।
गएर भात पकाएर खाने नि त।
यो चाहिँ हामीलाई चाहिँ कति 250 रुपिस पऱ्यो क्या एक सिलको होइन।
कति
अब यहाँ कति छ? ढ्याङ ढ्याङ। मिठो छ, बबाल छ। मिठो छैन?
मिठो छ।
खतरा लाग्यो ल। को खाउ नखाउ भन्दै गर्छ, म चाहिँ खाँदैन।
खाऊ खाऊ।
त्यो माथिको यतिसँग त ठिक हुन्छ।
सफ्ट मिठो क्या एकदमै, गजब रहेछ त्यहाँ त। ल लास्ट बाइट। यहाँनिर चाहिँ भेराइटी अफ क्रोसनहरू थियो। अनि क्रोसन चाहिँ I am not a big fan of the bakery item, but दाइ चाहिँ बेकरी आइटमको फ्यान भएर चाहिँ हामीले यहाँनिर प्लेन क्रोसन चाहिँ यहाँनिर ट्राई गर्दैछौँ। हेरौँ कस्तो हुँदो रहेछ।
क्रोसिन त दिएकै थिइनँ यार, आमा मुखमा नअट्ने क्रोसिन हो। खाइदियो अट्छ होला।
दाइको फेभरेटै यही होइन, यो चिजहरू होइन तपाईँको फेभरेटै?
फेभरेट त होइन अब त्यो मिठै छ।
कस्तो रहेछ टेस्ट?
नाङ्लोभन्दा कहाँ कहाँ मिठो थियो, त्यो पनि मिठै थियो।
प्राइस चाहिँ कति पर्दो रहेछ यसको?
खायो भने खाएर खाइदिनु।
अलिकति टुप्पो टुप्पो बढेको थियो। प्लेन पनि यस्तो मिठो हुँदो रहेछ, अर्को खायो भने झन् मिठो हुन्छ होला है।
चिया भएन दादा, चिया।
चिया भएन नि त यार, चिया पनि माथि पाकिरहेको थियो।
के फरक पर्दैन।
चिया पाकिरहेको छ त। यो चाहिँ मल्टिग्रेन, ए मल्टिग्रेन के अरे डोनट, डोनट दुनट भन्छ कि दुनट भन्छ?
डोनट हो, खै जे भन्दा नि हुन्छ।
Do not कि दुनट हो? ल न दाइ।
डोनट हो, डो दियो हो क्या, मल्टिग्रेन चाहिँ रहेछ क्या, त्यो राम्रो लाग्यो क्या।
ए कस्तो रहेछ मल्टिग्रेन? मिठो लागेन दाइ?
मिठै हुन्छ।
क्रिम भयो भए चाहिँ ठिक हुन्थ्यो होला त यार।
होइन तिमीलाई तान तान
ओइ के हो यार, साह्रो छ त यार। आरी नै मिलेगा क्या हो क्या हो?
आरी मिलेगी काटने के लिए।
तान।
आरी नै मिलेगा आरी। ठिक छ।
यो चाहिँ चटनीसँग खाँदाखेरि हुन्छ मजाले।
कहाँ यहाँ दुनट चटनीसित खान्छ त यार?
चटनी हो।
दुनट पनि चटनीसित खान्छ त दाइ होइन? दुनट त चियासित खाने हो, त्यो चिया कफीसित। मल्टिग्रेन रहेछ होइन त, यो सिसेमी सिड हो क्या अगाडि, मल्टिग्रेन होइन नि यो है। ठिक ठिकै रहेछ है। सो अब हामीले चाहिँ यहाँनिर डिफ्रेन्ट फुडहरू ट्राई गऱ्यौँ। अलिकति मासतिर हेर्छौँ के छ भने कस्तो छ भनेर। यो चाहिँ के हो? याकितोरी। यो चाहिँ जापानिज डिसमै पर्छ यो पनि? यो पनि जापानिज डिसमै पर्छ। ए यसलाई चाहिँ के भन्छ अरे? ओनिगिरी। कुन कुन ओनिगिरी हो यो चाहिँ?
अभोकाडो
यो थाकोयाकी हाल्दिनँ त, 3 पिस यो। थाकोयाकी भनेपछि तपाईँको केमा अक्टोपसै भयो होला नि त होइन? मेन भनेको चाहिँ त्यही होइन, अथेन्टिक खानु पऱ्यो जापानिज खाएपछि होइन, त्यही भएर थाकोयाकी खान आँटिराखेको चाहिँ कस्तो लागिरहेको छ?
के चाहिँ अरे?
थाकोयाकी।
खै अब खाएपछि टास के अरे कस्तो हुन्छ हेरौँ।
यो थाकोयाकी चाहिँ क्या जापानको स्ट्रिट फुडमा पर्छ क्या स्पेसल्ली,
ए ए
विशेष गरी ओसाकातिर एकदमै दक्षिण भागमा चाहिँ एकदमै टोकियोतिरको मान्छे चाहिँ त्यति मन पर्दैन।
पपुलर होइन। सो हाम्रो यहाँ सेफ सरहरूले बनाउँदै हुनुहुन्छ।
त्यो युट्युबमा हेरेको थिएँ, यस्तो यस्तो पो रहेछ।
होकाइदोको स्टलै रहेछ, पुरा साकेहरू पनि छ क्या पुरै।
सबै छ, साके, जापानिज बियर ल्याएको छ।
जापानिज चाहिँ कुन कुन छ?
साप्पोरो।
सापुरो चाहिँ
हजुर, साप्पोरो जापानिज बियर हो।
हजुर।
जापानिज बियर
यो चाहिँ जापानिज उमेसु स्विट हुन्छ, यो लिक्विड हो, जापानिज लिक्विड।
ए
यो त के बट्टामा रहेछ त अनि।
हजुर, उमेसु ब्रान्डको हो।
ए सो यहाँ रेडी हुँदैछ थाकोयाकी। हामी अब थाकोयाकी टेस्ट गर्छौँ होइन त। सो माथिबाट थाकोयाकी छ, अलिकति मायोनिज, मायोनिज पछि स्प्रिङ ओनियन, त्यसपछि कात्सुबुसी, टेम्पुरा फ्लेक्स, अनि त्यसपछि रेडी हुन्छ हाम्रो थाकोयाकी।
के नाम यसको है?
थाकोयाकी होइन, सससित सबैसित खाऊ न, कात्सुबुसी पनि हालेर टक्क, अनि त्यसपछि मजा हुन्छ त। त्यतिकै खायो भने त के फिलै आउँदैन नि।
मिठो छ।
जापानिज फुड मिठै हुन्छ क्या दाइ।
जस मलाई मन जस जापानिज फुड जस होइन गुल्लेहरू मनपर्छ नि त, त्यो भएर यो त्यो पनि ठिकै लागेको थियो क्या त्यो थाई के अरे थाई पनि पास्ता कि किनभने मलाई गुल्ले मनपर्छ नि त।
पाक थाई।
कसरी लात्तै हाल्यो बोकडा लिएर लात्तै हाल्यो।
अक्टोपस हो। अक्टोपस त नि यो सानो मसिनो हालेको हुन्छ क्या, थोरै थोरै हालेको हुन्छ क्या, त्यस्तो हुँदैन क्या हालेको।
धेरै त कहाँ हाल्छ भन्नु,
दामी छ हेर, तातोले मुखै है पिल्सेला जस्तो भयो क्या हो।
किन चाहिँ ठिक्क हुन्छ,
किनभने
सेलिसक्यो नि त।
सेलिसक्यो। This is takoyaki Hokkaido रामेनको।
तातै तातै छ, तातै छ भने त्यो होस्।
ताकोयाकी चाहिँ बास मिठो छ। दुईवटा दिनहरू छ पसेर।
कहाँ छुर्पी अरे यो?
लास्टमा इन्डिङ चाहिँ हामीले अब छुर्पी खाएर गर्दैछ होइन।
ए छुर्पी छुर्पी ल
भयो भयो खाउ न खाऊ, दुईवटा खाँदा नै हुन्छ कि एकचोटि, केही फरक पर्दैन। ले शेर्पामा धेरै फुडहरू ट्राई गऱ्यौँ होइन, अनि त्यसपछि रमाइलो पनि भयो, अनि त्यो टु मच एक्सपेन्सिभ छ होइन। अब सो आजको चाहिँ हाम्रो फुड एक्सप्लोर चाहिँ सक्यो जस्तो लागिरहेको थियो ले शेर्पामा, बट not the list होइन। लास्टमा आएर चाहिँ हाम्रो चाहिँ के भन्छ छेसुङमा चाहिँ आइपुग्यौँ हामी। यहाँनिर चाहिँ लिम्बू फुड पाइन्छ, सो हामी त्यसकै लागि आएको हो खास भनौँ भने चाहिँ। फाइनली हामीले लिम्बू फुड स्टल भेटाइसक्यो, अब हेरौँ कस्तो हुन्छ फुड। हामी चाहिँ खास भन्नु यही खाना आएको होइन, यही के भन्छ अरे सेरेङबा खाना आएको हामी खास भन्नु नभेटेको कि नदेखेको अघिदेखि यहाँनिर।
सेरेङमा।
सो सेरेङबाको क्रेज चाहिँ यस्तो बवाल रहेछ कि आज यहाँ सबै सोल्ड आउट भइसकेको रहेछ। अनि हामी त अब हेरेको हेरेको भइरहेको थियौँ, यहाँ एक्सप्लेन गर्दै हुनुहुन्थ्यो सबै सिद्धि आज भनेर। सेरेङबा चाहिँ ल्याउँदै हुनुहुन्छ भन्दै हुन्थ्यो। अनि त्यसपछि हाम्रो भाग्य पनि बलियो ठ्याक्कै, अनि त्यसपछि आइपुग्नु भयो सेरेङबा लिएर। ग्रेट न्युज है, सिद्धेको थियो र आइपुग्यो अरे। जस्तो ट्रेडिसनल लिम्बू फुड होइन त दाइ, होइन त?
Burmese coriander, organic Burmese.
ल है त, Traditional Limbu food
सेरेङमा त नेपालीमा चाहिँ यसलाई के अरे ससेज भन्छ क्या, के भन्छ
कस्तो सेपरेट हुन?
हाम्रो चाहिँ यस्तो छ, पोर्क सेट भनेर चाहिँ 750मा चाहिँ होइन, सेर्गेम्बा अनि पोर्क याङबेन, अनि त्यस पछाडि चाम्रे, सुँगुरको रोटी अनि अचारहरू सब आइटमहरू छ होइन।
हजुर हजुर,
अनि अर्को चाहिँ यो सेपरेट पनि लिन सक्नुहुन्छ
सेरेङबा मात्र
होइन, सेर्गेम्बा सेपरेट पनि हुन्छ।
के गर्नु?
सेपरेट त खाइस् त्यो त सेरेङमा त निस्किनु त्यसमा एक सेपरेट मिल्छ।
हस्, मलाई एकदम मनपर्छ त।
तिमीलाई कहाँदेखि बनाएको ल सिलाम टाक्मा सी मृत्यु टाक्मा भनेको बाटो, मृत्युको बाटो छेक्ने भनेको क्या यसको अर्थ भनेको प्रोटेक्ट।
ए हो, त्यही भएर मलाई एकदमै राम्रो लाग्छ यो चिज चाहिँ।
जहाँ पनि हुन्छ क्या यो, जसले बुझ्ने, जस्तै हाम्रो प्रधानमन्त्री छ नि बालेन शाह, त्यसले धरी लगाएको छ क्या, जसले बुझ्छ यसको अर्थ त्यसले लगाउँछ क्या, त्यो आफ्नो रक्षाको लागि हो क्या, प्रोटेक्ट हो
लगाइदिएको नि त, लगाइदिएको नि त दाइ, आफैले लगाएको होइन त दाइ, लगाइदिएको हो नि त रे।
जे हो बुझ्नेले। ए हो
यहाँको मेन।
हुन्छ ठिकै छ। यो त फेरि तातै तातै होइन, यहाँ भाइहरू छ कि म चाहिँ लिम्बू पऱ्यो, अनि मैले यो खानु चाहिँ ल्याएको क्या भाइहरूले, त्यही भएर अलिक यो चाहिँ तातै मिठो हुन्छ क्या।
ए कोम्ब्याङ क्याम्ब्याङ के अरे कोम्ब्याङ च्याक खङ्ना।
तलमा म चाहिँ क्या ट्याक नेम्बाङ।
ए
ए
ल दाइ, आज
त्यो चाहिँ तिम्रो माथि टुप्पो यो एकदम अप्ठ्यारो छ क्या, खानुमा चाहिँ सजिलो छ क्या यो चाहिँ भन्नाले यो होइन भन्नाले यो फल्ने भनेको चाहिँ यो झार हो होइन, यो झार हुन्छ, यसलाई एउटा कालो हुन्छ, त्यसलाई केलाएर उमालेर सुकाएर पकाएर त्यो त राम्रो होइन नि त त्यो।
खानु त सजिलो हुन्छ जे पनि दाइ। लास्ट टाइम त पुरा भुटान जस्तै थियो त हामीले खाएको है, राम्रो होइन?
हुन्छ
ल आज बवाल मजा हुने भयो लास्टमा।
गुन्द्रुक आइरहेको न के हो किनेमा चाहिँ खाएको छैन,
बोट पनि खतरा रहेछ त, कोसेली भनेर छेसिङमा। यो चाहिँ ठिक हुन्छ क्या ब्याम्बो खानको लागि, टप स्पेसल लास्ट हेभी हुन्छ नि त फेरि हेभी।
कस्तो छ यो चाहिँ?
यो चाहिँ के रे दाइ?
यसलाई चाहिँ सेरेङमा भन्छ, नेपालीमा चाहिँ यो ससेज भन्छ है, ठेट नेपालीमा चाहिँ यो चाहिँ लिम्बूको डिस हो है। चाख्यो ल कस्तो छ
ल दाइ, तपाईँ हो पहिले सुरु, तपाईँले चाख्ने अब कस्तो छ भनेपछि।
यो। अलिक चिसो भएर अलिक नमिठो भयो, तर यो खास एकदम अलिक तातो तातो खाँदा चाहिँ अलिक यसको टेस्ट अलिक झन् मिठो हुन्छ क्या।
हो र,
यो चाहिँ म त खाएर खाउँ, तिमीहरूलाई खुवाउँदैन, म त खाइरहेको छु।
ठ्याक्कै दाइले कसरी देख्नुभएछ यहाँनिर? म त अघिदेखि आएर देखेको त नथाहा पाएको।
म यो चाइनिज खास के रहेछ खानु के चाहिँ रहेछ आइटम हेर्नु आएको, ठ्याक्कै त्यहाँ देखेँ क्या।
म त देखेँ अघि, हामीले त सुरुमै हेरेको क्या, नदेखेको क्या हामीले त। यो चाहिँ सेरेङबा होइन, सेरेङबा टेस्ट गरौँ।
ससेज, नेपाली ससेज भन न,
अब यसमा चाहिँ हामी अलिकति यो हाल्छौँ होइन,
त्यो किनेमा हो,
किनेमा अरे यो
किनेमा हाले होइन, त्यो फिलिङ्गे हो।
फिलिङ्गे रहेछ, अनि अलिकति गार्लिक जस्तो, यो गुन्द्रुकको अचार जस्तो छ।
अनि त्यो चाहिँ के त्यति हो, किनेमा हाल्दैन रहेछ के हो
सो यो हालेपछि चाहिँ अब हामी खान्छौँ।
यो। चिसोमा चाहिँ अलिक मिठो हुन्न क्या, तातोमा चाहिँ मिठो हुन्छ।
कस्तो लाग्यो?
ठिक छ, तातो भएको भए चाहिँ मिठो हुन्छ।
त्यही हो नि।
चिसो भएर। अनि यो चाहिँ फिलिङ्गेको अचार रहेछ।
यो हाम्रो लिम्बू डिसमा चाहिँ हुनैपर्छ फिलिङ है।
अनि यो चाहिँ गुन्द्रुक।
यो गुन्द्रुक त जसले पनि बनाइहाल्छ। त्यो खै के को चटनी थाहा भने त्यो जसले बनाइहाल्छ त्यो नि।
अनि यो यो चाहिँ गार्लिक मात्रै रहेछ।
ए।
अनि यो होइन याङब्याङ भनेको तपाईँको मेन भनेको याङब्याङ यो रहेछ। यो
यो चाहिँ माथि यसको यो चाहिँ उसमा फल्छ है, यो चाहिँ तिम्रो के अरे माथि रुखमा फल्छ, टुप्पोहरू गाह्रो छ यो।
यो टिप्न गाह्रो रहेछ, खान मात्र सजिलो भन्दै हुन्थ्यो दाइ।
खान सजिलो होइन। अनि फेरि यो चाहिँ पोइजन हो, फेरि च्याउ जस्तो, जस्तै च्याउ नचिनिकन खायो भने मृत्यु हुन्छ होइन। यो पनि तिमीले नजानिकन नबुझिकन खायो भने चाहिँ फेरि यसले नि फेरि तिमीलाई माथि स्वर्गमा लान्छ फेरि।
सो यो अब यो चाहिँ हाम्रो पोर्क रहेछ। अनि त्यसपछि यो के अरे?
त्यसलाई झ्याउ भन्छ हामीले।
झ्याउ भन्छ। अनि त्यसपछि नेपालीमा सजिलो भन्दा झ्याउ भने खाइदियो।
झार हो क्या एक किसिमको।
मिठो रहेछ। अब दाइहरूले अब हेरेर हेरेर गर्छ, म चाहिँ खाइदिएँ।
होइन, म चाहिँ नखाने हो, मैले तिमीलाई चखाउनु ल्याएको, म त अब यो खाइरहेको हो।
झार झ्याउ।
झ्याउ। ओ त्यो खै स्किप म खान्छु ल।
यो अचारसित खानु मिठो हुँदो रहेछ।
कहाँ छ म?
लास्टमा सबै छोडेर म लास्टमा त इन्डिङ त मैले पो हुने रहेछ।
अब बहिनी भाइ खान नसक्ने, तिमीहरूले खान सक्ने, अब मैले त खासै खाइसकेको हो, तिमीहरूलाई टेस्ट गर्नु ल्याएको। कति हो?
A few moments later.
मिठो थियो क्या।
ल वेल, आज हामीले धेरै कुराहरू ट्राई गऱ्यौँ यहाँनिर आएर होइन।
सबै मिठो थियो होइन?
सबै मिठै थियो भन्नु पऱ्यो होइन, एज युजल होइन। अब पैसा र टेस्ट
ठिकै हो।
ठिक थियो भन्नु पऱ्यो। अनि त्यसपछि अब हामी निस्किँदैछौँ। लास्टमा हाम्रो सिग्नेचर डिस भनेको चाहिँ अब लिम्बू फुड भयो। लिम्बू फुडमा पनि के अरे सेरेङबा खायौँ हामीले, याङब्याङ र सेरेङबा भन्नु त्यही खाइयो।
सेरेङमा र झ्याउ। याङमेन भन्छ क्या।
अनि त्यसपछि हामी निस्क्यौँ।
नेपाली लिम्बू भाषामा याङमेन भन्छ, नेपालीमा झ्याउ भन्छ। त्यो
जस मिठो लाग्यो। अब हामी सबै ट्राई गरेको फुडहरू सबै मिठो थियो। तर यहाँ चाहिँ कति पऱ्यो दाइ?
झ्याउ थियो नि त, खा हाल हुन्छ नि त झ्याउ।
यो 900 गयो भनेपछि त्यही हो, एक्सपेन्सिभ चाहिँ एक्सपेन्सिभ छ होइन।
900।
यो चाहिँ धनीहरूको हाट बजार मैले पहिल्यै भनिसकेको छु होइन।
तिमीलाई खाएको थियो जापानिज त्यो फुड?
थाकोयाकी 300।
त्यो थाहा कति थियो? ए, त्यो अलिक सस्तै रहेछ।
आजको हाम्रो सबभन्दा चिपेस्ट फुड कतिको भयो होला दाइ? सबभन्दा सस्तो
चिपेस्ट भनेको त डोनट 200 अनि 250को क्रोसेन।
200 रुपियाँ चाहिँ
त्यही त
लगभग हामीले अब यहाँनिर आएर धनीहरूको मार्केटमा आएर चाहिँ होइन कति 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 जति खर्च गर्ने होला लगभग अनुमान गर्दा कति जति खर्च भयो होला?
3000 जति भयो।
3000 भयो दाइ?
के को 2000 त मैले पेड गरिसकेँ।
त्यही 3000 जति हामीले खर्च गरेको छौँ। त्यसो भए अब हाम्रो त्यही हो, अब तपाईँहरू पनि आएर एक्सपिरियन्स गर्न सक्नुहुन्छ। तर मेन भनेको चाहिँ यहाँनिर अब त्यही भनिहालेँ मैले, गाउँघरको जस्तो अब सस्तो हाट बजार हुँदैन, यो भनेको चाहिँ महँगो हो, यो चाहिँ सहरको भयो, त्यही कारणले। सो तपाईँहरूलाई यो मध्ये हामीले ट्राई गरेको मध्ये कुन चाहिँ फुड मन पऱ्यो कमेन्ट गर्न नबिर्सिनु होला। अब भने त्यस्तै हो होइन, अब हामी यस्तो भिडियोहरू ल्याउँदै गर्छौँ, त्यसको लागि चाहिँ हामीलाई के गर्नु रे?
लाइक गर्नु, सब्सक्राइब गर्नु, सेयर गर्नु।
सेयर, Suggestion, comment, everything.
So अब तपाईँहरूलाई चाहिँ कुन चाहिँ फुड मन पऱ्यो कमेन्ट गर्न नबिर्सिनु होला। अनि त्यही हो, अरू भने त्यस्तै होइन, के छ र?
त्यस्तै हो, त्यस्तै हो। अरू ल ल
ल चुपचाप घन्टी छाप भने जस्तै, अनि त्यो बेल बजाउन नबिर्सिनु सब्सक्राइब गरेपछि चाहिँ होइन। होइन यही हाम्रो त यही नजिकै हेर्नु नि त।
तिम्रो कहाँ छ बाइक? ए ल भयो, ल सियो, सायोनारा।
सो बाई बाई ल, नेक्स्ट भिडियो भेटौँला होइन।